त्यो नयाँ नयाँ विश्वासीहरूको मध्येमा चाहिँ धेरै किसिमका झुटा शिक्षाहरू चाहिँ त्यहाँ फैलिरहेको थियो। धेरै किसिमका झुटा शिक्षाहरू चाहिँ फैलिरहेका थियो। त्यसमध्ये एक चाहिँ थियो, त्यो मान्छेहरूले चाहिँ के भन्ने गर्दथ्यो भने त्यसलाई अङ्ग्रेजीमा भन्दछ नस्टिसिजम भन्दछ, तर नेपालीमा चाहिँ त्यसलाई के भन्दछ भने चाहिँ त्यो मान्छेहरूले चाहिँ ज्ञानको कुराहरू चाहिँ ज्ञानद्वारा नै मुक्ति पाउनेछ भनेर चाहिँ तिनीहरूको चाहिँ मान्यता थियो। र येशू ख्रीष्ट चाहिँ क्रिएसन मात्रै हो अथवा येशू ख्रीष्ट चाहिँ सृष्टि नै हो, होइन, सृष्टि हो तर सृष्टिकर्ता चाहिँ होइन भनेर चाहिँ तिनीहरूको चाहिँ भन्ने चाहिँ त्यस्तो तिनीहरू चाहिँ मान्ने गर्दथे। र त्यसको बढेको कारणले चाहिँ जब कलस्सीको मण्डलीमा त्यति धेरै गलत कुराहरू, जब झुटो शिक्षाहरू बढेको कारणले चाहिँ त्यो बेला चाहिँ एपाफ्रस भन्ने मान्छेले चाहिँ रोममा चाहिँ भएको पावललाई चाहिँ त्यहाँ भनेको छ, आग्रह गरेको छ कि तपाईँले हाम्रो निम्ति एउटा यस्तो पत्र लेख्नुहोस् ताकि हाम्रो कलस्सीमा भएको जति पनि मान्छेहरू छ त्यसले चाहिँ यो हेरेसीबाट अथवा त्यो झुटा शिक्षाबाट चाहिँ तिनीहरू चाहिँ बच्न सकेको होस् भन्ने कारणले, त्यसै कारणले पावलले चाहिँ यो कलस्सीहरूलाई चाहिँ यो पत्र लेखेको छ। अनि यो कलस्सीलाई चाहिँ पावलले चाहिँ 60 देखि 61 होइन ईसी पूर्वमा चाहिँ यो पत्र लेखेको हो भने धेरै विद्वानहरूले चाहिँ भन्ने गर्दछ। अनि यसरी चाहिँ धेरै विद्वानहरूले चाहिँ यो भन्ने गर्दछ, 60 देखि 61सम्म चाहिँ यो लेखिएको हो भने चाहिँ धेरै विद्वानहरूले भन्ने गर्दछ। अनि यहाँ हेर्दछौँ हामी यो कलस्सीमा चाहिँ चारवटा च्याप्टर्सहरू छ, अध्यायहरू छ। त्यसमध्ये चाहिँ पावलले चाहिँ विशेष गरी 1 र 2 चाहिँ के भनेको छ भने चाहिँ ख्रीष्टको अधिकारको बारेमा र ईश्वरत्वको बारेमा चाहिँ पावलले चाहिँ चर्चा गरेको छ 1 र 2मा। अनि जब हामी 3 र 4मा आउँदछौँ त्यहाँ चाहिँ प्र्याक्टिकल कुरा, अब जस्तो कि हाम्रो हिजो हाम्रो सङ्गतिमा, हिजोको हाम्रो मिटिङमा चाहिँ हाम्रो अन्टीहरूले, हाम्रो जति पनि हाम्रो दिदीबहिनीहरूले अथवा हाम्रो जति पनि महिलाहरूले चाहिँ यहाँ चाहिँ प्र्याक्टिकलको बारेमा सिक्नुभएको, कसरी चाहिँ क्रिस्चियन जीवन चाहिँ पवित्रतासँग चाहिँ हामी बिताउन पर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ सिक्नुभएको छ। त्यसै गरी चाहिँ पावलले चाहिँ 3 र 4मा चाहिँ यही सिकाउनु भएको छ कि हामीले चाहिँ आफ्नो क्रिस्चियन जीवनलाई चाहिँ, आफ्नो जीवनलाई चाहिँ कसरी चाहिँ शुद्धता र पवित्रतातर्फ चाहिँ हामी बढाउने भनेर चाहिँ यो 3 र 4मा चाहिँ लेखिएको छ। 1 र 2 चाहिँ जहाँ चाहिँ डक्ट्रिनहरू छ, सिद्धान्तहरू छ भने चाहिँ 3 र 4मा चाहिँ यसमा चाहिँ हामीले आफ्नो जीवन चाहिँ कसरी बिताउनु पर्ने, हामी कसरी चाहिँ येशू ख्रीष्टमा अझै अगाडि जान सक्ने भन्ने कुरा चाहिँ हामीले देखेका छौँ। यहाँ यसरी लेखिएको छ। अनि जब हामी यहाँ आउँदछौँ, यहाँ पावलले 3:1 र 1 देखि 4मा कति राम्रोसँग लेखेको छ। र हामी अब जान्दछौँ कि आउने अब केही सप्ताहपछि, आउने अब केही दिनहरूपछि चाहिँ पवित्र सप्ताह चाहिँ हाम्रो सुरु हुँदछ। अघि हामीले भनिसकेका छौँ कहाँ कहाँ र्याली हुँदैछ होइन, लगन खेलमा होइन, डाकको अगाडि कहाँ कहाँ होइन र्याली हुँदैछ भन्ने त्यहाँ हामीले सुनेका छौँ। त्यो भनेको चाहिँ पवित्र सप्ताहभित्र पर्दछ। अनि यो पवित्र सप्ताह चाहिँ अब हामीहरू नजिक भएको कारणले चाहिँ, त्यसै कारणले चाहिँ हामी चाहिँ येशूको पुनरुत्थानको बारेमा हामी अझै केही छलफल गर्नेछौँ, यसो केही हामी चाहिँ हेर्नेछौँ येशूको पुनरुत्थानको बारेमा। यहाँ एकदेखि चारसम्म यसरी लेखेको छ, 3:1 देखि 4सम्म यसरी लेखेको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जिएका छौ भने माथिका कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकिएको छ। यहाँ पहिला चाहिँ 1मा चाहिँ यसरी लेखेको छ, यसकारण यदि तिमीहरू अथवा यदि हामी होप मण्डलीका विश्वासीहरू, यदि हामी सबैजना चाहिँ ख्रीष्टसँग जी उठेका छौँ भने चाहिँ हामी कहाँको कुरामा चाहिँ मन लगाउनु पर्दछ अरे? माथिको कुरामा चाहिँ हामी मन लगाउनु पर्दछ। आमेन। त्यसै कारणले यहाँ चाहिँ जनाउँदछ, यो वचनले चाहिँ के जनाउँदछ भने चाहिँ हामीले एउटा च्यालेन्ज दिँदछ कि हामी साँच्ची नै ख्रीष्टसँग जी उठेका छौँ त? अब हामी केही दिनपछि चाहिँ, हामी केही दिनपछि, हामी केही घन्टापछि, हामी केही मिनटहरूपछि चाहिँ हामी अब चाहिँ पवित्र सप्ताहमा चाहिँ घुस्न गइरहेका छौँ। त्यहाँ के भनेको छ भने येशू ख्रीष्ट चाहिँ पुनरुत्थान भइसक्नु भएको छ। येशू ख्रीष्टले त्यो चिहान चाहिँ आफ्नो शरीरलाई चाहिँ आफ्नो त्यो जति पनि त्यो पुरानो चिहानलाई चाहिँ छोडेर चाहिँ उहाँ बौरी उठ्नु भइसकेको छ भनेर त्यहाँ हामीले चाहिँ घोषणा गरेछौँ अगाडिको दिनमा। के हामी साँच्ची नै आफ्नो जीवन पनि त्यसरी बिताएका छौँ त? के हामी साँच्ची आफ्नो पुरानो जीवन, आफ्नो मैला जीवनहरूलाई चाहिँ फालेर चाहिँ आफ्नो सबै त्यो चिहानहरूबाट चाहिँ हामी चाहिँ उठिसकेका छौँ त? यदि उठेका छौँ भने चाहिँ हामी चाहिँ माथिको कुरामा मन लगाउनु पर्दछ भन्छ। यो पावलले त्यही भनेको छ, कोलसीको मण्डलीलाई यो त्यही भनिरहेको छ कि यदि तिमीहरू साँच्चै नै येशू ख्रीष्ट।
जी उठेका छौ भने चाहिँ तिमीहरूले माथिको कुरामा मन लगाउन पर्दछ भन्छ। अनि हामी सबै होप मण्डलीलाई पनि पावलले यही भन्दैछ र परमेश्वरको वचनले यही भन्दैछ कि हामी के साँच्चै नै परमेश्वरसँग जी उठेका छौँ त? के हामी साँच्चै नै परमेश्वरसँग जी उठेका छौँ? परमेश्वरमा जी उठ्नु भनेको चाहिँ हामीले आफ्नो पुरानो स्वभावहरूलाई चाहिँ पछाडि छोड्नु, अथवा हामीले आफ्नो पुरानो स्वभावहरूलाई चाहिँ, आफ्नो पुरानो जीवनलाई चाहिँ, त्यो मरेको जति पनि पापमय स्वभावहरूलाई चाहिँ फालेर चाहिँ हामी येशूसँगै पुनरुत्थान हुनु। आमेन।
आमेन।
त्यसै कारणले चाहिँ यहाँ पावलले भन्दैछ के हामी साँच्चै नै पुनरुत्थान भएका छौँ त येशू ख्रीष्टसँग? के हामी जिएका छौँ त? हामीले इस्टर, हामीले नभनौँ, मैले इस्टर 21 वर्षबाट मनाइरहेको छु, होइन? इस्टर सन्डे भन्छ हामीले, 21 वर्षबाट म मनाइरहेको छु। त्यसमा के भनिन्छ भने येशू पुनरुत्थान हुनु भइसक्यो, हामीले पापबाट मुक्ति पाइसकेका छौँ र हामी चाहिँ नयाँ भइसकेका छौँ भन्छ। के साँच्ची नै हामीले 21 वर्षसम्म मनाइरहेका छौँ? के हाम्रो साँच्ची नै अब त्यो पुरानो जीवन गइसक्यो त? हामी यसो आफूलाई निहालौँ, हामी एकअर्कालाई हामी नहेरौँ तर आफूले निहालौँ। हामी 21 वर्ष, मैले त 21 वर्ष गरेँ, तपाईँहरू पनि मभन्दा धेरै ठुलो हुनुहुन्छ, तपाईँहरूले पनि कति इस्टर सन्डेहरू मनाउनु भइसक्यो होला। के हामीले आफ्नो जीवन चाहिँ यसो मर्नु भइसकेपछि, यसो बौरी उठ्नु भइसकेपछि चाहिँ त्यस्तै जीवन बिताएका छौँ त? यसो जब बौरी उठ्नुभयो त्यो बेला उहाँ अति नै पवित्र हुनुहुन्थ्यो र यहाँ एकमा नै त्यसै लेखेको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठेका छौ भने माथिको कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। यहाँ यसरी भनिएको छ, माथिको कुराको चाहिँ हामीले खोजी गर्नुपर्दछ। यदि हामी साँच्ची नै ख्रीष्टसँग बौरी उठेका छौँ भने हामी माथिको कुरालाई खोजी गर्नुपर्दछ। अघि हामीले एबोर्सनको बारेमा पढ्यौँ, होइन? हिजो हामीले चाहिँ के हेऱ्यौँ भने त्यसपछि हामीले अन्टीहरूको द्वारा हामीले कति राम्रो राम्रो आशिषहरू सुनेका छौँ, कति राम्रो राम्रो आशिषहरू चाहिँ उहाँले पाउनु भएको रहेछ। हामीले चाहिँ एबोर्सनको बारेमा सुन्यौँ। यो कहाँको कुरा हो? माथिको कुरा हो त? यो माथिको कुरा होइन, यो तलको कुरा हो। मैले यो भन्न पनि खोजेको होइन कि यहाँ सबै तलको कुराहरू अथवा यो जति पनि यो संसारको कुराहरू, यो पृथ्वीको कुराहरू सबै गलत हुन्छ भनेर मैले भन्न खोजेको होइन, तर अधिकतम चाहिँ गलत हुँदछ हाम्रो आफ्नै इच्छाको कारणले, होइन? हाम्रो मण्डलीमा धेरै संसार पसेको कारणले हाम्रो मण्डली पनि आजकल शुद्ध छैन। त्यसै कारणले चाहिँ हामी चाहिँ माथिको कुरामा मन लगाउनु पर्दछ, जहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि माथिको कुरा चाहिँ कस्तो छ त? हामीले गीतहरू गाउँछौँ, होइन? हामीले गीतहरू, त्यो एउटा गीत छ, वर्षिक गीतहरू छ, त्यहाँ माथिको कुरा चाहिँ प्रशस्तता छ, माथिको कुरामा चाहिँ आनन्द छ र माथिको कुरामा चाहिँ पवित्रता छ। जो मान्छे पवित्र हुन्छ त्यसले चाहिँ माथिको कुराहरूमा चाहिँ मन लगाउँदछ। अनि के हामी माथि जान सक्छौँ कि सक्दैनौँ त? जहाँ येशू ख्रीष्ट हुनुहुन्छ अहिले, त्यहाँ हामी जान सक्छौँ कि सक्दैनौँ त? हामी पवित्र भएपछि मात्रै जान पाउने यस्तो हो त भन्दाखेरि चाहिँ हामी चाहिँ 8:21मा, यूहन्नाको 8:21मा जब हामी हेर्दछौँ भने त्यहाँ येशू ख्रीष्टले कति मजाले फारिसी र यहुदीहरूलाई कति मजाले भन्नुभएको छ कि अब म गइहाल्नेछु। 8:21मा त्यसरी लेखेको छ, अब म गइहाल्नेछु, तिमीहरूले मलाई खोज्नेछौ, तिमीहरू आफ्नै पापमा मर्नेछौ, जहाँ म जान्छु तिमीहरू त्यहाँ आउन सक्दैनौ। अनि यो भन्दाखेरि चाहिँ फारिसीहरूले अनि त्यहाँ यहुदीहरूले कति मजासँग भनेको छ येशूलाई, आफ्नो मनमा सोचेको छ, अब के येशूले त सुसाइड पो गर्न लाग्यो क्या हो, येशूले त आत्महत्या पो गर्न लाग्यो क्या हो, यस्तो पो भन्दछ त, म जहाँ जान्छु तिमीहरू आउन सक्दैन भनेर। अनि त्यहाँ चाहिँ के भनेको छ भने तिमीहरू यस संसारका हो र म यस संसारको होइन। येशू ख्रीष्टले यसरी भन्नुभएको छ, तिमीहरू तलका हो भने चाहिँ म तलको चाहिँ होइन, म माथिको हो भनेर भन्नुभएको छ। त्यसै कारणले चाहिँ माथि चाहिँ पवित्रता छ, माथि चाहिँ सत्य कुराहरू छ, माथि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, आफ्नो अधिकारसँग बसिरहनु भएको छ। र उहाँले त्यही चाहना गर्नुहुन्छ कि यदि हामी साँच्ची नै येशू ख्रीष्टसँग बौरी उठेका छौँ भने, यहाँ क्वेसन लेखेको छ, यहाँ क्वेसन गरिएको छ, यदि हामी साँच्ची नै येशू ख्रीष्टसँग बौरी उठेका छौँ भने चाहिँ, हामी येशू ख्रीष्टसँग साँच्ची नै जी उठेका छौँ भने चाहिँ हामीले चाहिँ पवित्रतातर्फ चाहिँ आफ्नो बढाउनु पर्दछ, हामी चाहिँ पवित्र जीवन चाहिँ जिउनु पर्दछ। आमेन। त्यसै कारणले यहाँ 3मा पनि लेखेको छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। अनि यो भन्नुको अर्थ चाहिँ के हो भने चाहिँ यहाँ हामी सबैजना चाहिँ आत्मामा जब हाम्रो येशू ख्रीष्टले चाहिँ जब कलवरी क्रुसमा आफ्नो त्यो योगदान दिनुभयो, जब उहाँ चाहिँ बौरी उठ्नुभयो, त्यो बेला जब उहाँ येशू ख्रीष्ट मर्नुभएको थियो, त्यो बेला हाम्रो आत्मा पनि उहाँसँग नै मरेको थियो र हामी चाहिँ उहाँसँगै जब उहाँ बिउतनु भयो त्यो बेला हामी उहाँसँगै बिउतेको थियौँ। आमेन। अनि त्यसै कारणले चाहिँ हाम्रो चाहिँ आत्मामा चाहिँ हामी मरेका थियौँ। एकचोटि हाम्रो पापमय स्वभावको लागि चाहिँ हामी मरेका थियौँ र येशू जब स्वर्गमा चढी जानुभयो अनि हामीले चाहिँ के सोच्नु पर्दछ भने चाहिँ हामी चाहिँ येशूसँग जिउ उठ्दछौँ, हामी चाहिँ येशूसँग चाहिँ स्वर्गमा जिरहेका छौँ भन्ने चाहिँ हामीले चाहिँ त्यो सोच्नु पर्दछ। जब हाम्रो आत्मा चाहिँ येशू ख्रीष्टसँग हुन्छ भन्ने चाहिँ हामीले सोचेका हुन्छौँ अथवा हामीले अनुमान गरेका हुन्छौँ। जब यो हाम्रो आत्मा चाहिँ साँच्ची नै येशू ख्रीष्टसँग छ भन्ने हामीले जान्छौँ र हामीले त्यो विश्वास पनि गर्छौँ, त्यो बेला हाम्रो शरीर र प्राण चाहिँ यो पृथ्वीमा असल असल कामहरू गर्दछ। यो अबर्सनहरू किन हुँदछ? यो शरीरको लालचको कारणले होइन? यो धेरै यो झैझगडाहरू किन हुँदछ? यही शरीरको अभिलाषाहरूको कारणले होइन? झगडाहरू, एकदम नराम्रो नराम्रो कुराहरू किन हुँदछ भने यही शरीरको कारणले। यदि हामीले साँच्चै नै यदि येशू ख्रीष्ट पुनरुत्थान हुनु भइसकेको छ र हामी त्यो येशू ख्रीष्टसँग हामी जी उठेका छौँ भने हामी विश्वास गर्छौँ भने हामी येशू ख्रीष्टसँग जी उठेका छौँ भने हामीले स्वर्ग, हाम्रो आत्मा चाहिँ येशू ख्रीष्टसँग स्वर्गमा छ भने हामीले मानेका छौँ भने हामी विश्वास गरेका छौँ भने साँच्ची नै हाम्रो आत्मा त परमेश्वरसँग छ नै छ, येशू ख्रीष्टसँग छ नै छ, तर हाम्रो यो शरीर र प्राण पनि यो संसारमा चाहिँ राम्रो काम गर्दछ। आमेन।
आमेन।
राम्रो काम गर्नको लागि चाहिँ पवित्र जीवन जिउनको लागि चाहिँ त्यसरी हामीले सहायता गर्दछ। हामी एउटा इक्जाम्पल लिउँ र कसैको अथवा एउटा दाजु र दिदीको केटा र केटीको चाहिँ विवाह हुन लाग्छ है, विवाह हुन लागेको छ, त्यहाँ चाहिँ उसको मगनी भइसक्यो। केटा र केटीको चाहिँ विवाह हुन लागेको छ, उसको मगनी भइसक्यो। अब केटाले के सोध्छ भने चाहिँ अब म आफ्नो श्रीमतीलाई, हुनेवाली श्रीमतीलाई कसरी चाहिँ म उसलाई धेरै माया गरौँ, उसँग म कसरी चाहिँ समय बिताउँ। जब उसको मगनी भइसक्छ नि त्यो बेला उसले आफ्नो जीवनमा उसको बिहा होस् कि नहोस्, उसको मगनी हुने बित्तिकै उसको के अरे दिमागमा चाहिँ मस्तिष्कमा चाहिँ त्यही ख्याल आउँछ, अब म आफ्नो जीवनसाथीसँग कसरी प्रेममा बसौँ, अब म उसलाई कति चाहिँ कसरी चाहिँ माया गरौँ भन्ने चाहिँ त्यो बेला उसले सोचिसकेको हुन्छ। अनि त्यही सोचेको कारणले चाहिँ उसले झन् बढी चाहिँ आफ्नो श्रीमतीलाई, हुनेवाला श्रीमतीलाई चाहिँ झन् बढी चाहिँ माया गर्न खोज्दछ। उसले चाहिँ जे सोचेको कुरा छ, म अब कसरी आफ्नो श्रीमतीलाई चाहिँ धेरै माया गरौँ, म आफ्नो श्रीमतीलाई चाहिँ कसरी अझै धेरै माया प्रेम उसँग म बढाउँ भन्ने जब उसले सोध्छ, त्यो चाहिँ उसले चाहिँ व्यवहारमा ल्याउँदछ। अनि त्यसै गरी यदि हामीले चाहिँ हाम्रो आत्मा चाहिँ साँच्ची नै परमेश्वरसँग जी उठेका छ र परमेश्वरसँग येशू ख्रीष्टसँग चाहिँ स्वर्गमा हाम्रो आत्मा छ भने हामीले विश्वास गर्दछौँ भने चाहिँ अनि हाम्रो यो संसारमा पनि जति पनि हाम्रो गतिविधिहरू छ, जति पनि हाम्रो एक्टिभिटीहरू छ, जति पनि हाम्रो चाहिँ शैलीहरू छ, बोल्नुपर्ने तरिकाहरू छ, मान्छेसँग फेस गर्नुपर्ने तरिकाहरू छ होइन, पापमय स्वभावलाई चाहिँ पछाडि छोडेर चाहिँ हामी चाहिँ अगाडि बढ्दछौँ। आमेन।
आमेन।
अनि एकचोटि चाहिँ हामी यहाँ भनेको छ, एकचोटि हामी मरेका थियौँ, एकचोटि हामी आफ्नो आत्मामा मरिसकेका छौँ। त्यो भनेको चाहिँ ख्रीष्टको कारणले। त्यसै गरी गलाती 2:20 त्यसरी लेखेको छ, म ख्रीष्टसँग क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन।
हालेलुया। आमेन।
त्यसै कारणले यहाँ भनिएको छ, गलाती 2:20 पनि पावलले त्यही भनेको छ, अब ख्रीष्ट चाहिँ ममा जिउनुहुन्छ। मैले आफ्नो आइडेन्टिटी जो मैले पहिला गुमाएको थिएँ, व्यर्थको आइडेन्टिटी अथवा चिनारी जो व्यर्थको थियो मैले जिरहेका थिएँ, अब चाहिँ त्यो चिनारी, अब त्यो पहिलाको मान्छे म होइन, अब ख्रीष्ट चाहिँ ममा जिउनुहुन्छ। यदि हामी साँच्ची नै येशू ख्रीष्टसँग जी उठेका छौँ भने, यदि हामी साँच्ची नै येशू ख्रीष्ट जब बौरी उठ्नुभयो त्यो बेला हामी उहाँसँगै हाम्रो आत्मा पनि जी उठेको छ भने चाहिँ हामी चाहिँ पवित्रतातर्फ बढ्नुपर्छ। पवित्रतातर्फ हामी आफ्नो जीवन चाहिँ पवित्रतातर्फ चाहिँ बढ्नुपर्छ। जस्तै गलाती 2:20 भनेको छ, म ख्रीष्टसँग क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, म होइन, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट चाहिँ ममा जिउनुहुन्छ। आमेन।
आमेन।
त्यसै कारणले चाहिँ जब ख्रीष्टलाई चाहिँ हामीले चाहिँ अनुमति दिन्छौँ, जब ख्रीष्टलाई चाहिँ हामी जब ख्रीष्टलाई हेर्छौँ अथवा ख्रीष्टलाई जब हामीले अनुमति दिँदछौँ, त्यो बेला चाहिँ हामीबाट चाहिँ त्यो पुरानो स्वभावहरू चाहिँ हटेर मैलो कपडालाई जसरी हामीले फुकाले जस्तै त्यसै गरी चाहिँ हाम्रो पुरानो स्वभावलाई चाहिँ पुरानो नराम्रो कुराहरूलाई चाहिँ हामीले चाहिँ त्याग्दछौँ। त्यो बेला हामी सक्षम हुन पाउँदछौँ। अनि यहाँ हामी अगाडि हेर्नेछौँ। अब हामीले चाहिँ अब के गर्ने त?
हामीले कसरी चाहिँ अब चाहिँ आफ्नो माथिको कुरालाई चाहिँ हामी कसरी हेर्ने त? हामी साँच्ची नै परमेश्वरसँग, येशू ख्रीष्टसँग हामी बितेका छौँ। हामी साँच्ची नै येशू ख्रीष्टसँग चाहिँ पुनरुत्थान भएर उहाँसँग हामी बास गरिसकेका छौँ। हाम्रो आत्मा उहाँसँग छ, हामीले विश्वास गरिसकेका छौँ र हाम्रो सबै बानीहरू पनि सुध्रिसकेको छ, हाम्रो सबै जीवनको चालचलनहरू सबै सुध्रिसकेको छ। अब हामी के कसरी चाहिँ गर्ने त? अब हामी के गर्ने त? माथिको कुरामा चाहिँ हामी कसरी मन लगाउने, माथिको कुरामा चाहिँ हामी कसरी खोजी गर्ने भन्दाखेरि चाहिँ जसरी चाहिँ येशू ख्रीष्टको हामीले इक्जाम्पल लियौँ, येशू ख्रीष्टको चाहिँ हामीले उदाहरण लियौँ। जब येशू ख्रीष्ट चाहिँ उहाँ जब पुनरुत्थान हुनुभयो, उहाँ जब मृत्युदेखि उठ्नुभयो, त्यो बेला चाहिँ उठ्नु बित्तिकै उहाँ उठ्नु भइसकेपछि चाहिँ आफ्नो पुरानो चिहानलाई चाहिँ, आफ्नो जति पनि त्यो पुरानो चिहानलाई चाहिँ उहाँले छोडेर चाहिँ उहाँ उठ्नु भएको थियो। पुरानो जति पनि त्यो पापमय त्यो चिहान थियो अथवा त्यो घिनलाग्दो चिहान थियो, उहाँ चाहिँ त्यसलाई छोडेर चाहिँ उहाँ उठ्नु भएको थियो। यो पहिलो कुरा। अनि अर्को कुरा चाहिँ उहाँ चाहिँ सेवकाई गर्नको लागि अथवा आफ्नो डिसाइपल्सहरूसँग, आफ्नो चेलाहरूसँग बोल्नको लागि चाहिँ एउटा बन्द कमरामा, बन्द कोठामा चाहिँ उहाँ जानुभयो। अनि तेस्रो कुरा चाहिँ उहाँले चाहिँ अचम्मको चमत्कार गर्नुभयो। जब पत्रुससँग उहाँ भेट हुनुभयो त्यो बेला चाहिँ 153वटा ठुलो माछा उहाँले चाहिँ त्यो चमत्कार गर्नुभयो। 153वटा ठुलो माछा चाहिँ उहाँले चमत्कार गर्नुभएको थियो। अनि पाँचौँ कुरा चाहिँ जब उहाँले यी सबै कुराहरू सकाउनु भयो, जब उहाँले यी सबै कुराहरू सकाउनु भइसकेपछि आफू स्वर्गमा चढिजानको लागि चाहिँ उहाँ कुर्नु भयो एकछिन। अलिकति उहाँले चाहिँ समय लिनुभयो अथवा उहाँले चाहिँ कुर्नुभयो स्वर्ग जानको लागि। त्यसै गरी पनि हामी चाहिँ माथिको कुराहरूमा मन लगाउनु भनेको यही हो, पवित्र हुनु अथवा येशू ख्रीष्टसँग जी उठ्नु। हाम्रो पुरानो स्वभावहरूलाई चाहिँ हामीले जब पछार्छौँ, हाम्रो पुरानो स्वभावहरूलाई चाहिँ जब हामीले चाहिँ त्यसलाई चाहिँ पन्छ्याउँछौँ अथवा हाम्रो पुरानो त्यो जिन्दगीहरूलाई, नराम्रो कुराहरूलाई चाहिँ जब पन्छ्याएर हामी जब पवित्रतातर्फ चाहिँ हामी बढ्दछौँ, त्यो बेला चाहिँ हामी येशू ख्रीष्टलाई हेरौँ, साँच्ची नै उहाँले पुरानो चिहानलाई छोड्नुभयो, हामी पनि त्यसरी छोड्नु पर्दछ। हामी पनि आफ्नो सबै त्यो पुरानो नराम्रो कुराहरूलाई चाहिँ छोडेर चाहिँ हामी बौरी उठ्नु पर्दछ। अनि त्यसपछि चाहिँ हामी होप मण्डलीका परिवारसँग अथवा विभिन्न विभिन्न मण्डलीका परिवारहरूसँग, विश्वासी भाइ बहिनीहरूसँग चाहिँ हामी चाहिँ उहाँको सेवकाई गर्न चाहिँ तत्पर हुनुपर्दछ। अनि त्यसपछि चाहिँ हामीले विभिन्न कुराहरू चमत्कार गर्नुपर्दछ। त्यो परमेश्वरद्वारा विभिन्न कुराहरूको चमत्कार गर्नुपर्दछ। जसरी येशू ख्रीष्टले जब पत्रुसले त जब उसले जाल फालेको थियो त्यो बेला उसले त एउटा पनि माछा समातेको थिएन। तर जब येशू ख्रीष्ट आउनुभयो अनि येशू ख्रीष्ट आइसक्नु भइसकेपछि उसले चाहिँ तिनीहरूले चाहिँ 153वटा ठुलो ठुलो माछा पक्रेको छ। अनि यसलाई चाहिँ कति विद्वानहरूले भन्ने गर्दछ, यो चाहिँ 153वटा ठुलो ठुलो माछाको चमत्कार भन्ने गर्दछ। अनि त्यसै गरी हामीले चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ हामीले धेरै चमत्कारहरू चाहिँ गर्नुपर्दछ। अनि अर्को कुरा चाहिँ, अनि यो सबै गरेपछि चाहिँ यसमा समय लाग्छ, समय निश्चय नै लाग्छ। अनि यो सबै चिज गरिसकेपछि चाहिँ हामी चाहिँ आफ्नो स्वर्ग, आफ्नो पितासँग चाहिँ उठाइ लगिनको लागि चाहिँ हामी कुर्नु पर्दछ। आमेन।
आमेन।
आफ्नो पितासँग चाहिँ उठाइ लगिन, आफ्नो ख्रीष्टसँग चाहिँ जो हाम्रो दुलहा हुनुहुन्छ उहाँसँग चाहिँ सम्बन्ध बिताउनको लागि चाहिँ हामी कुर्न पर्दछ। आमेन।
आमेन।
के हामीले यो गरिरहेका छौँ त? एकछिन हामी आफ्नो जीवनलाई चाहिँ निहालौँ, एकछिन हामी आफूले आफैलाई चाहिँ प्रश्न गरौँ, के हामीमा त्यस्तो शुद्धता छ त? के हामीले त्यस्तो जीवन जिरहेका छौँ? विगतको धेरै दिनहरूबाट हामीले चाहिँ इस्टर सन्डे मनाइरहेका छौँ, पवित्र सप्ताहभित्र हामी गइरहेका छौँ, दिनहुँ हामी बाइबल पढिरहेका छौँ, तर के हामीमा चाहिँ त्यो शुद्धता छ त? के हामी येशू जस्तै हुने बाटोमा चाहिँ हामी हिँडिरहेका छौँ त? आउने दिनहरूमा हामीले अब यो पुनरुत्थानको बारेमा, पुनरुत्थानको दिनलाई चाहिँ हामी मनाउनेछौँ। हामीले एकदम चिच्चाइ चिच्चाइ त्यो बेला र्याली गर्नेछौँ, होइन? त्यो बेला बाहिरबाट चाहिँ एकदम मजाले र्याली हामीले यस्तो चिच्चाइ चिच्चाइ गर्नेछौँ, तर के भित्रबाट चाहिँ हामी के सुध्रेका छौँ त? के भित्रबाट चाहिँ हामीले त्यो पाएका छौँ त? त्यो पवित्रता पाएका छौँ त? ताकि येशू ख्रीष्टसँग जब उहाँ अन्तिम दिनमा आउनुहुन्छ त्यो बेला हामी के उहाँसँग उठाइ लगिने त्यो योग्यको भएका छौँ त? विश्वासी हुनु ठुलो कुरा होइन, विश्वासी अथवा विश्वास गर्नु ठुलो कुरा होइन, विश्वासको योग्य हुनु चाहिँ ठुलो कुरा हो। लास्टको अन्तिमको दिनमा चाहिँ विश्वासीहरूलाई उठाउने होइन, विश्वास योग्य मान्छेहरूलाई चाहिँ उठाइ लगिन्छ। त्यसै कारणले के हामी शुद्धतातर्फ बढिरहेका छौँ त? अहिले पनि हामीले हेरेका छौँ, अघि हामीले हेऱ्यौँ, हामीले आशिषहरूमा कति राम्रो राम्रो कुराहरू हेऱ्यौँ, एबोर्सन भइरहेको छ, नराम्रो नराम्रो कुराहरू भइरहेको छ। यो केसको कारणले भन्दाखेरि जब मण्डलीमा, जब हामीभित्र संसार पस्दछ, मैले भन्न खोजेको होइन कि सबै संसार चाहिँ गलत हो, संसारको सबै थोक गलत हो भन्न खोजेको, तर धेरै जस्तो कुरा चाहिँ गलत हो। जब उसको मोह बढ्दछ तब हामीमा पाप आउँदछ। अनि त्यसै कारणले चाहिँ हामी चाहिँ पवित्र हुनुपर्दा चाहिँ चुक्दछ। त्यसै कारणले यहाँ यसरी भनेको छ, यदि तिमीहरू ख्रिस्टसँग, यदि हामी होप मण्डलीका परिवारहरू, यदि हामी, म आफै स्वयं, हामी सबैजना यदि परमेश्वरमा हामी जी उठेका छौँ भने, येशू ख्रिस्टसँग हामी जी उठेका छौँ भने चाहिँ कहाँको कुराको खोजी गर्ने रे? माथिको कुराको, माथिको कुराको खोजी गर्ने, जहाँ पवित्रता छ। माथि जान चाहिँ हल्का सङ्घर्ष लाग्ला, ढिलो पाइन्छ तर मिठो पाइन्छ भने जस्तै। त्यसै कारणले चाहिँ हामी चाहिँ माथिको कुराको चाहिँ खोजी गरौँ। त्यो जग्गा एकदमै पवित्रता छ, पवित्र छ, स्वर्ग एकदमै पवित्र छ। धर्मशास्त्रले भन्दछ, मैले भनेको होइन, मलाई त केही पनि थाहा छैन, मलाई थाहै छैन। धर्मशास्त्र पढेपछि बल्ल अलिकति दिमाग खुलेको। त्यसै कारणले धर्मशास्त्रमा त्यही लेखेको छ, स्वर्ग एकदमै पवित्र ठाउँ हो। त्यसै कारणले येशू ख्रिस्ट पनि त्यहाँ जानुभएको छ र 8:21 त्यही लेखेको छ, जहाँ म जान्छु तिमीहरू त्यहाँ आउन सक्दैनौ। किन भनेको किनकि पवित्र छैन हामी। त्यसै कारणले चाहिँ दिन प्रतिदिन, दिन प्रतिदिन, इस्टर मात्रै होइन, इस्टरमा मात्रै होइन, होइन पवित्र सप्ताहमा मात्रै प्रभु होइन, पवित्र सप्ताहमा मात्रै हामी होली पवित्र हुने होइन, तर चाहिँ दिन प्रतिदिन येशूसँग चाहिँ हामी जिरहेका छौँ त। अब उपरान्त म जिउने होइन, अब उपरान्त के भन्छ, म क्रुससँग टाँगिएको छु, म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। त्यसै कारणले चाहिँ हामी येशू ख्रिस्टमा चाहिँ ध्यान दिउँ, हामी येशू ख्रिस्टमा चाहिँ ध्यान दिउँ र आफ्नो सबै कुराहरूलाई चाहिँ त्यो पन्छ्याउँ जो जो नराम्रो कुराहरू छ। अनि त्यसपछि हामी माथिको कुरामा चाहिँ ध्यान दिउँ। माथिको कुरामा ध्यान दिनु भनेको आफ्नो सबै पुरानो स्वभावहरूलाई छोड्ने, आफ्नो पुरानो स्वभावहरूलाई चाहिँ त्यसलाई पछारेर नयाँ भइकन जिउने, अनि त्यसपछि चाहिँ सेवकाई गर्ने, आफ्नो भाइ बहिनीहरूको माझमा, आफ्नो सबै मण्डली परिवारहरूको माझमा सेवकाई गर्ने, अनि त्यसपछि चाहिँ विभिन्न किसिमको चमत्कारहरू गर्ने, प्रभु येशू ख्रिस्टको नाममा धेरै भूतहरू धपाउने, प्रभु येशू ख्रिस्टको नाममा धेरै चमत्कारहरू गर्ने, कसरी हुन्छ आफ्नो मण्डलीलाई वृद्धि गर्ने। अनि त्यसपछि चाहिँ के गर्ने त, हामीले स्वर्गरोहण हुनुको लागि हामीले कुर्ने, अलिकति धैर्य साथ हामी कुरौँ। मैले अघि पनि भने, विश्वास गर्नु मात्रै ठुलो कुरा होइन, तर विश्वास योग्यको चाहिँ हुनुपर्दछ। त्यसै कारणले यो चाहिँ हामीले एकदमै राम्रोसँग पढेका छौँ। 1देखि 4सम्म यही भनेको छ, हामी पवित्र जीवन बिताउनु पर्दछ। कोसिस चाहिँ हामी त्यही गर्नुपर्दछ, हामी पवित्र जीवन चाहिँ बिताउनु पर्दछ। आमेन। हामी पवित्र जीवन बिताउनु पर्दछ। आमेन। त्यसै कारणले पावलले भन्न खोजेको पनि यही हो,